ए हुन्छ दाइ, हस् धन्यवाद। आउनु दाइ, हजुर नि सँगै जाउँ कि भ्याउँछ भने।
हेरौँ।
ए मिल्छ भने आउनु न, उतै हामी हुन्छौँ। घलेगढी र दाइले चाहिँ यो डस्टबिन सबै हाल्नु भएको रहेछ। ल घलेगढीको बारेमा यहाँ हाल्नु भएको रहेछ उहाँले है। यहाँ चाहिँ बस्ती छ, हामी यहाँबाट जाने यो साइडबाट। ए कपास हो क्या दाइ यो? यो। Let's go. यहाँबाट सिधै ठाडै। क्या हावा चल्यो ला, ज्याकेट छोड्नु पर्ने रहेछ मैले नि, बिर्सेँ। सही हो, ठिकै छ। यहाँबाट साइक्लिङ गर्ने सही मजा आउँछ होला त्यो रुट। ओ सानी फुच्ची नानु, हेलो फुच्ची नानु। यो साइडमा चाहिँ भरे जाउँला है फर्किँदाखेरि।
किन त्यहाँ नि छुट्टै ठाउँ हो यो।
Come on guys. यहाँनिर बस्नु आउँछ होला। होला। रेस गर्न सक्छ?
ए म त
ल जाउँ, ठाडै छ, नाकै ठोकिन्छ।
ओएमजी यार, पुरै ठाडै रहेछ त यार। स्टेयरवे टु हेभेन भनेर यही रहेछ।
जाउँ जीवन, ल फास्ट फास्ट फास्ट, अलिक ग्यापमा। रेडी 1 2 3 गो।
कुद न यार जीवन भाइ, तिमी यार के हो?
ल दाइ। सही छ। कस्तो ठाडो हो यो त, बाफ्रे, उल्टो पल्टेला जस्तो लाग्छ है।
यहाँ रहेछ नि त्यो त।
सरी, यहाँ एकछिन बसौँ होइन,
अघि यहाँ आएर बस्नुपर्ने हो।
फेरि बसौँ न, के छ र, ठिक छ नि। हो
सेना भाइ
थरागन गरे लु के
यही त होला नि होइन?
खै यार, के त गुफा त गुफा हो जसमा।
What is this place, man?
What is this place?
सबैलाई मलाई।
कस्तो हावा चल्ने कि।
This is Nepal.
ल यहाँ हाल्छु। कडा छ गाइज, राम्रो छ, आउनु पऱ्यो सबजना है। हाइट ह कडा छ यार, आउनु पऱ्यो सबजना है, घरमा मात्र बस्ने होइन कि यहाँ पनि आउनु पऱ्यो। त्यो माथिल्लो रोड गयो भने ऊ त्यहाँ एउटा घर रहेछ, फार्म हाउस टाइपको, त्यहाँ पुग्ने रहेछ। Yes, welcome. No problem.
Beautiful place.
यहाँ चाहिँ ऐसोली रहेछ दाइ। मैले माइक कहाँ राखेँ दाइ?
सही हो, सही हो यार।
के माइक छैन र? माइक उतै छोड्यो जस।
अघि टेबलमा हालेको।
ए यहाँ छ भने हाल्नु त हाल्यो। ओके, यो चाहिँ सानो के ओढार छ, यहाँ क्याम्पिङ गर्नु बस्नु पर्ला है दाइ एक दिन, जस्तै कि यहीँ सुत्ने होइन, जस्तै त्यहाँ होमस्टे छ अलिक
त्यही त बवाल हुन्छ नि त्यहाँनिर। त्यही त भनेको, जनावर सनावर आउँछ कि
कहाँ, यहाँ ढुङ्गामा कहाँ आउँछ
के थाहा त यहाँ जङ्गलमा यहीँ तलै बस्छ कि
होइन, त्यहाँ दाइहरूलाई सोध्ने,
यहाँ आगो बाल्ने अनि
आगो बाल्ने,
गुफामा बस्छ के थाहा।
पोलेर खाने नि।
गुफा पनि बस्न सक्छ, त्यो के भयो र होइन, यहाँको लोकललाई पनि ल्याउने मस्तले रमाइलो हुन्छ।
नआयो भने रिग्रेट हुने ठाउँ रहेछ यार।
हाम्रो स्मृतिले चाहिँ मिस गर्ने भयो।
अब नेक्स्ट टाइम जाउँला स्मृतिसँग, मिस भयो, आउनु पाएन आजको राइड।
ए के भनेर होला नि यार सिलन दाइ, के हो नपरेको सिलन
होइन त्यो कहाँ फ्रेन्ड हो मेरो। रमाइलो छ ल,
सही रमाइलो लाग्यो यार मलाई त कसम।
एकदिन मलाई सुत्नु मन लागिसक्यो यहाँ।
सुत सुत केटा, यता सुत अलिक घाँसतिर सुत न।
यसरी यहाँ अडेस लाउने कि यसरी क्या क्लिन छ है। ल यसरी मस्त बस्नु ल, यसरी सुत्नु पो मजा आउँछ नि त। जीवन सोल्टी चाहिँ मस्त निराइसक्यो त्यहाँ। ल हाम्रो दाइ पनि आउनुभएको छ।
मान्छे हिँड्नलाई मिल्छ
अहिले त पोहोर पोहोर कि धेरै
मान्छेहरूले फोहोर गरेछ है।
गुफा यही हो दाइ,
भयो लगाएको, अहिले म पहिले जस्तो हिँड्नै सक्दैन होइन।
मैले चाहिँ ड्रोन चाहिँ यहाँबाट यसो लिएर आएर अनि यहाँबाट यसो छिराएर त्यहाँ उताबाट निकालेँ, मजा भएछ ठाउँ।
त्यो ढुङ्गाको बिचमा रुख रुख रहेछ फेरि है।
यो भित्रभित्र हामी त हिँडेको थियो पहिला,
यहाँ मिल्छ?
मिल्थ्यो पहिला पहिला चाहिँ। अब अहिले म धेरै भयो भूकम्पभन्दा अगाडि त हिँड्थ्यो हामी होइन, त्योभन्दा पछाडि त बाटो नै ब्लक भएको छ कि।
हजुर। ए
भूकम्पले अलि भट्क्यो कि
खास त उताबाट छिर्ने ठाउँ उताबाटै हो,
ए उयो के भन्छ टोइलेट साइडबाट?
अहिले माथि छ, अहिले म देखाउँला, मैले देखाइदिन्छु अहिले होइन।
ए हजुर।
त्यस्तै सर र त्यो हतियारहरू लुकाउने ठाउँ पहिले त्यो लडाइँ लड्ने बेला छ नि, हतियार लुकाउने ठाउँै त्यो बङ्करहरू हो क्या यिनीहरू।
Hello brother.
भन्ने भाइको चाहिँ
ल
म दिएको।
पानी पानी पऱ्यो।
बहिनीहरूलाई नि प्रचार गरिदिनु पर्यो।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम।
कहाँदेखि आउनुभयो हजुर?
स्वर्गमा
हामी त यहीँ हो, यहीँ हामी कस्तो राम्रो
यहीँबाट हो? राम्रो छ नि एकदम, रमाइलो लाग्यो।
सही लाग्यो।
पानी चाहिँ पऱ्यो है।
पानी पऱ्यो।
माथि गफसप हो अनि त्यसपछि फर्क होला।
हजुर
बस तिमीहरू पनि बस एकछिन, आऊ
हुन्छ, पानी पर्छ, राम्रोसँग
हामी फर्क्यौँ नि।
काभ्रे काभ्रे
घुम्नु।
हस् हुन्छ।
कता काभ्रे हो त?
यहीँ माथि हो, थोरै माथि मात्रै हो।
ए
त्यो कम उतापट्टि
काभ्रे? काभ्रे भन्ने ठाउँ हुन्छ?
ठाउँ रहेछ क्या, म त काभ्रे भनेर काभ्रेबाट।
गाउँको नाम छ, यहीँ थोरै माथि हो।
ए हजुर, ठुलै छ, ठुलै छ गाउँ।
हजुर ठिकै।
ल
हुन्छ, हस् हस्, धन्यवाद।
राम्रोसँग घुम्नु है, इन्जोय।
धन्यवाद।
ल हाम्रो
कहाँबाट घुम्न काभ्रेबाट यहाँ घुम्न आउँदो रहेछ भन्दा क्या म त।
दाइले चाहिँ हामीलाई लिड गर्दै हुनुहुन्छ है।
त्यो पनि काभ्रे भन्ने ठाउँ रहेछ।
हजुर।
यसलाई राख्नु पर्ने रहेछ। अब यसकै प्राविधिकसँग कन्ट्याक्ट गरेर राख्नुपर्छ फेरि।
फेरि हाम्रो नेपालको झन्डा जो पाइ त्यहीले राख्नु मिल्दैन भन्छन् है, भनेपछि यो लेटरहरू पठाएर के के?
यसको लागि मैले यो राख्दा सुरुमा हाम्रो वडा अध्यक्षहरू सदस्यहरू बोलाएर त्यसपछि लाङटाङ एफएम छ नि यहाँ जुन यहाँको एफएमको ल्याएर नि त्यहाँ उद्घाटन गरेँ।
हजुर
अनि स्कुलको स्काउट ग्रुप पनि लिएर मैले यहाँ चाहिँ एक दिन उद्घाटन गरेँ बेला, अनि आफ्नै पर्सनल खर्च गरेर नि तिनीहरूले चाहिँ अब अलिअलि प्रसाद सासाद दिएर अनि यो राख्ने उद्घाटन गरेँ हो।
हजुर। ए
सुरुवात चाहिँ योभन्दा 3 वर्ष अगाडि,
च्यातेको छ, अब अहिले चाहिँ हटाइदिनु पऱ्यो दाइ, हो च्यातेको चाहिँ अरू
तेस्रो वर्ष भयो यो।
3 वर्ष भइसक्यो है?
अब यो 3 पटक फेरिसक्यो यो।
ए 3 पटक।
हजुर, यो हावाले गर्दै च्यातिर नि।
ए
हजुर,
हावाहुरी आउँदाखेरि चाहिँ त्यो बाँधेर राख्नु पऱ्यो क्या।
यो बार घेरेको चाहिँ कति वर्ष भयो दाइ?
यो बार हालेको अहिले 5 वर्ष छ।
हेर्नु त दाइ, यस्तो फोहोर
5 वर्ष।
हजुर, अब यो बच्चाहरूले एक दिन
बनाएछन् अनि क्या
सोलर नि के हो फोडाएछ?
त्यो त हावाले झारिदिएछ।
झऱ्यो,
ए
यो त जम्मा दुईवटा सोलर छ यहाँ होइन,
हावाले झऱ्यो।
हजुर।
एउटा त्यो किन बल्दैन भनेको यसै झरेर रहेछ कि।
जीवन भाइको फेरि
बत्ती कति ठाउँमा छ दाइ?
यो दुईवटा मात्रै हो यहाँ।
अलिक रोमान्टिक जानुपर्छ।
राम्रो छ नि यो टोइलेटहरू सब रहेछ है।
टोइलेट छ, टोइलेट छ। त्यो बरु टोइलेटको जुन ट्याङ्कीहरू नि हावाले कहाँ कहाँ उडायो कहाँ उडायो होइन।
हजुर
अनि खानेपानीको नि व्यवस्था थियो। अहिले चाहिँ यो लथालिङ्ग भइरहेछ। देशको स्थिति यस्तै हो।
हजुर।
यहाँ बेला बेलामा टेन्टहरू लिएर पनि बस्न आउँछ यहाँ साथीहरू।
ए
अस्ति नै यहाँतिर 2-3 ग्रुप पनि टेन्टमा नि बसेको थियो कि।
हजुर।
पहिला खेती गरेर
भनेपछि यहाँ प्राइभेट जग्गा नि छ दाइ?
प्राइभेट भन्नाले अब प्राइभेट भनिरहेको छ भन्नु चाहिँ होइन, तर यसको पूर्जा सुर्जा छैन भन्ने चाहिँ सुनेको छ।
हजुर हजुर
अब घाँस चाहिँ त्यो पहिलो जसले काम यो खेती गरिरहेको थियो नि त्यसले घाँस काट्ने चाहिँ अब त्यो मान्छे चाहिँ ऊ तलदेखिको यिनीहरूको एउटै आफ्नो भनिरहेको छ।
हजुर। ए हजुर हजुर। चिप्लो छ है, ल्याउनुहोस्। ठाडै छ यो त है। यो पछि ढलान गर्नुभयो यो सबै
पछि हो त्यो हाम्रो योभन्दा अगाडिको वडा चाहिँ हाम्रो केशरबहादुर बुलुङको पालोमा बनाएको यो
यहाँनिर ढुङ्गामा है।
क्या चलिरहेको थियो।
अँ अहिले हावा चाहिँ रोक्यो। त्यहाँ तल खोला नि छ दाइ, यो साइडमा।
कता यहाँ छैन। पहिलो बरु यो मैले अघि जुन गोसाइकुण्ड बस्न भने नि त्यहाँ चाहिँ पहिला पानी अलिअलि थियो, अहिले पानी सुकिसक्यो।
हजुर। त्यहाँ नि घर रहेछ है।
त्यहाँ एउटा पसल छ त्यहाँनिर होमस्टे,
ए
त्यहाँनिर हाम्रो भाइ पर्छ।
हजुर
अब उसले मासु सासु पसलदेखि लिएर अब मान्छेहरू बस्ने ठाउँसम्म बनाएको छ त्यहाँ नि।
हजुर।
अब यहाँ चाहिँ छ नि, यहाँ चाहिँ मैले आफ्नो सुरले यहाँ चाहिँ एउटा बुद्धको मूर्ति ल्याएर राखिदिनु पर्ला भन्ने सोचले बनाएको छु।
कुन साइडमा?
यो त्यहाँ उयो एउटा पिक्चर राखेको छ नि फोटो, त्यो पनि मैले राखेको त्यो गुरु रिम्पोछेको राखेको थिएँ होइन।
ए यो साइडमा। हजुर। कहाँबाट जानुभयो भने त्यहाँ?
यहाँबाट यता यता गएको म, यता गएको।
ओ डेन्जर छ।
अनि उयो झन्डै झन्डै थियो, अहिले हावाले सब उडायो होइन।
हजुर।
अनि ट्याक्कै यहाँ चाहिँ एउटा मूर्ति सानो बनाएर यहाँ राख्नु पर्ला, अनि एउटा घन्टी राखिदिने।
अँ
अनि बिहान चाहिँ तलबाट छ नि यहाँ किनकि आउनु नभ्यायो नि, अनि तलबाट यहाँ तार लगेर तल हुन्छ नि, अनि घरबाटै पूजा गरिदिने कि त्यो सोचै बनाएको छु मैले चाहिँ।
ए नाइस नाइस हो, एकदम राम्रो कन्सेप्ट।
त्यो गर्ने यहाँबाट चाहिँ उता अब मैले अघि भने जस्तो के अरे जिप लाइनहरू बनाइदिने, अनि यहाँ टिकट सिस्टम गऱ्यो भने त यहाँ यो ठाउँको प्रवर्धन हुन्थ्यो भन्ने चाहिँ सोच बनाएको थिएँ कि।
अँ ए कस्तो
अनि ऊ यहाँ यो कुनामा छ नि, यहाँ मेरो भाइहरू त्यहाँ लभको अहिले देख्नुहुन्छ लभको चिन्ह लेखेको छ त्यहाँ होइन।
हजुर। ए
अनि मैले चाहिँ यहाँ चाहिँ एउटा बुद्धको मूर्ति भयो नि सानो राखिदिने भन्ने सोच चाहिँ बनाएको छु।
हो, पछि टक्क रेलिङ बनाएर होइन राम्रो हुन्छ। राम्रो छ नि सब ढुङ्गा है, एक ढिक्कै हो क्या यो सबै।
देखाउन नि कहाँ मान्छेहरू नै काम छैन कि नेपालमा।
अब के भन्ने,
हो भने बिहान यहाँ बियर सिसीहरू यहीँ फालेछ।
सपार्यो भन्दा बिगार्ने लाग्छ होइन।
यता हो हजुर।
अनि यता जाउँ अनि सर घुमाउँ तपाईँलाई, म एक राउन्ड घुमाएर अनि ल्याउँला अहिले। त्यहाँ हेर्नु ऊ पानी छैन, टोइलेटको ड्रमहरू हेर्नु त्यहाँ कसरी लथाङ्ग पारेको छ त्यहाँ।
धाराहरू पानी छैन होला।
अनि यहाँनिर मैले एकपट्टि महिला एकपट्टि पुरुष भनेर लेखेको थिएँ, सबै उडिसकेको छ, शौचालय भनेर लेखेको थियो होइन।
हजुर।
अनि यो बाटो नि यो त्यही बेला सँगसँगै बनाएको हो, न त उताबाट जान्थ्यो होइन। अनि यो माथि पानको पात जस्तो देखिरहेको छ यो ढुङ्गा, एउटा सुरुङ यहाँ पहिले यो हतियारहरू लुकाउने ठाउँ पनि यो पनि रे, अब हामीले देखेनौँ क्यारे होइन। यो चाहिँ त्यो बेलाको सिपाहीहरूले यसले चाहिँ यो भित्र हतियार लुकाएर यसले चाहिँ ढक्कन लाएर ढोका लाएर यो ढुङ्गा चाहिँ यो भित्र चाहिँ हतियारहरू लुकाएर होइन।
हजुर।
अनि यो चाहिँ सिपाहीहरूले चाहिँ ढक्कन लाग्यो रे भन्ने चाहिँ कथन छ।
ए यो चाहिँ ढक्कन, यहाँ चाहिँ हतियार लगाएको। ए हजुर
यो सुरुङ यो भित्र होइन
यो चाहिँ ढक्कन।
ढक्कन रे, यो त अब पछि बनाएको, यो त पछि होइन। अब त्यही भएर चाहिँ अलिकति त्यहाँ बारी जस्तो देख्छ होइन।
हजुर।
अनि सर यता आउनु,
हजुरहरू चाहिँ यहीँबाट आउनुभयो कि? हजुर। कहाँदेखि आउनुभयो? बिहानै आउनुभयो? फर्किनुहुन्छ आज? त्यहाँदेखि लग्नुहुन्छ है? कताबाट अरे? हामी टोखादेखि।
टोखा।
हजुर। फर्किने हिसाबमा आएको।
यसको इतिहास थाहा छ त के?
त्यो भन्दै हिँडेर मैले त्यही भएर हल्का फुल्का।
इतिहास बढाइदिनु।
ए यो भास्कर घलेले कमान्ड गरेको गढी भएर घले गढी हो होइन। अब यो चाहिँ तिब्बत र नेपाल बिच पहिला लडाइँ लडेको थियो नि, त्यो बेला यहाँ कमान्ड गरे गढी भएर भास्कर घलेले कमान्ड गरे भएर यसलाई घले गढी भन्यो हो। अनि माथि अर्को कमारे गढी छ, त्यो चाहिँ कुबर गढी हो पहिला होइन। त्यो वीरभद्र कुँवरले चाहिँ कमान्ड गरेको गढी हो।
अनि त्यो चाहिँ अहिले कमारी गढी भन्छ त्यसले चाहिँ, अपभ्रंश भयो नि।
सिसा सब
अनि त्यो 1849मा त्यो बेत्र सन्धि गर्ने जुन बेला थियो नि, त्यो बेला लडाइँ ठाउँ हो कि यो। अनि मैले गोसाइकुण्डको कुरो गरेँ अघि, यो दुइटा ऊ हेर्नु न, यो दुइटा गर छ नि, यो उस्तै उस्तै गर छ दुइटा होइन।
हजुर
यो दुइटा गरमा चाहिँ अब बेलुका केही पनि थिएन यस्तो यो डाँडा काँडा थियो अरे होइन।
हजुर
भोलिपल्ट आउँदा त पुरा तलाउ बनिरहेको छ कि पल्लो र ओल्लोमा।
ए
अनि आफसे आफ अनि के रहेछ भने अनि कथन चाहिँ अघि मैले जुन गोसाइकुण्डको कुरो गरेँ नि, अनि जब यो बिहानको कुखुरा बास्यो नि, त्यो बासी चाहिँ अनि यो ठाउँ बस्ने सही भएन भनेर शिव चाहिँ जुरुक्क उठ्यो अरे।
हजुर हजुर।
ऊ त्यहाँ त्यो देब्रे हातको त्रिशूलले त्यहाँ हानेर ऊ त्यहाँ तेर्सो देख्नुभयो, त्यो सेतो सेतो त्यो कालोमा त्रिशूल क्या त्रिशूल, त्यो त्रिशूल भयो। यताबाट चाहिँ बायाँ हात चाहिँ त्यहाँ हानेर अनि जुरुक्क उठेर चाहिँ यहाँबाट चाहिँ माथि उ त्यो डाँडो पुग्यो भन्ने चाहिँ कथन छ कि। अनि यहाँबाट जुरुक्क उठ्दाखेरि देब्रे हातले चाहिँ त्यो त्रिशूलले त्यहाँ हाने अरे होइन, ऊ त्यो त्रिशूल छ नि।
ए त्यो त्रिशुल जस्तो सेप।
अनि दायाँ हात चाहिँ यो अरे
ए यो चाहिँ ए ठ्याक्कै ठ्याप्पै छ 15 फुट ठ्याक्कै त्रिशुल।
त्यो पन्जा, ऊ त्यहाँ हेर्नु ठ्याक्क यस्तो पन्जा छ नि।
यो चाहिँ के हो, अघि मान्छेहरू यसो रेस्ट गर्नलाई होला है।
यो पिकनिक स्पोट बनाएको हो, यो जुन घेराबार लाग्यो नि त्यो बेला बनाएको हो कि पिकनिक खाने ठाउँ।
ए हो, हजुर। मैले पानी सानी पाउँछ मजाले।
पानी त आउँथ्यो, अहिले चाहिँ अलिकति त्यो तहस नहस भयो भन्ने कारण त्यो हो। अनि जुन हतियार लुकाउने छ नि त्यो अघिको पलमा निस्किने यहाँबाट थियो, यहाँ पनि त्यहाँ निस्किन्थ्यो होइन।
हजुर हजुर।
यो भूकम्पले गर्दाखेरि यो चाहिँ अहिले त्यहाँ निस्कन सक्दैन, हामी भित्र अलिकति जान सक्ने चाहिँ होइन।
ए हुन्छ गइदिउँ।
हतियार लुकाउने ठाउँ चाहिँ यो पनि हो।
ए यो चाहिँ गुफा।
यो चाहिँ गुफा, गुफा भने त्यो हतियार लुकाउने ठाउँ यो पनि।
ए कडा रहेछ गुफा।
यहाँबाट तलबाट जाने ठाउँ चाहिँ छ भने होइन, पहिला पहिला हामी बच्चामा त्यहाँबाट हिँड्थ्यो, अहिले जान सक्छ बत्ती बाल्यो भने।
ए हजुर,
अहिले चाहिँ ऊ त्यहाँसम्म जान सकिन्छ,
अँध्यारो रहेछ है।
त्यो टर्च बालेर जानुपर्छ जाने चाहिँ।
हजुर
ऊ त्यहाँबाट गएर तल निस्किन्थ्यो यो मुनि मुनि गएर होइन।
हो,
अनि हजुर अहिले बढी त्यहाँ त्यसो छिर्न सक्दैन होइन।
बालेर जाउँ न त, टर्च बालेर होइन जहाँसम्म जान्छ।
यहाँबाट हेर्नुहुन्छ ऊ यहाँ ऊ अस्ति त यहाँ अन्डा समेत थियो त्यहाँ हेर्नु गुडमा। आज यो कल्चौँडोको
ए के को गोरु कस्तो भन्दा?
कल्चौँडो त्यो कालो कालो आउँछ नि काग जस्तो, त्यसको गुड अस्ति अन्डा थियो।
ए अँ ए ल
अब यो न बच्चाहरूले लग्यो कि न अब के अरे अब कोरेलेर बच्चा बनेर गयो।
मान्छेहरूले
अब तलबाट यो पनि एउटा सुरुङै हो होइन। ऊ त्यहाँ चाहिँ त्यहाँनिरसम्म हामी त्यहाँबाट भित्र पस्थ्यौँ पहिला होइन।
हजुर।
अनि यो भूकम्प गएदेखि चाहिँ हामी त्यहाँ छिर्न सक्दैन अहिले।
तलबाट चाहिँ मिल्छ अलिक
तल पनि त्यहाँबाट उता अहिले छिर्न सक्दैन रे, मैले चाहिँ हेरेको छैन होइन।
कि लाइट बालेर जहाँसम्म जान्छ एकछिन ट्राई गरौँ न है, कहाँसम्म जान्छ।
अब तपाईँको विचार नि त्यो त
जाउँ, लाइट छ नि है त्यो पनि।
खासै यहाँबाट बालेर हेर्नु नभए त्यहाँबाट गयो नि त्यो ओढाएर हो होइन। अब बाटो यस्तो खोज्छ हेर्नु त्यहाँ, यो उता ऊ त्यहाँबाट त्यो चेप छ नि, त्यहाँबाट उता छिरेर उता निस्किने ठाउँ छ कि
त्यो बाटो रहेछ हजुर। नाइट मोडमा एकछिन खिच्छु म, त्यहाँ चाहिँ देख्ने रहेछ नाइट मोडमा।
उता अलिक उतै जानु नभए तपाईँ फेरि जुत्ता त त्यस्तो लाउनु भएको छ,
ठिक छ,
यहाँबाट देख्नु भएन होइन। ठिकै छ, यहाँबाट फर्काउँ
आधीसम्म चाहिँ पुग्नु सक्ने रहेछ, रमाइलो रहेछ।
फर्काउँ। अनि यहाँनिर ऊ केटाहरू आएर राति बस्छ क्या यहाँ, ए फोहोर गर्छ हेर्नु नि।
ए गर्ने त्यही नहुने कि पसिनै पसिना भइसक्यो म त, पसिना। अँ जाउँ तल एकछिन जाउँ न ब्रो, जाने जाउँ न अलिक
मुनि मुनि नजाउँ, त्यता नजाउँ, बरु उता त्यो तोप लागेको ठाउँहरू देखाउँला होइन। म नि अलिक टाइम बढी तपाईँहरूसँग टाइम दिन त पर्ने हो पर्ने होइन।
थोरै होइन धेरै यतिसम्म मात्रै
अब तपाईँले गएर आउनु नि त, जानु जानु, म नजाने।
आउनु नजानु तपाईँ, एकछिन माइक लिउँ न त्यसको।
लिनु हस्, thank you. जाने त्यहाँ पस्नुहुन्छ अनि फर्केर आउनु।
भनेको उतैसम्म छ।
अहिले उता छिर्न सक्दैन यो भूकम्पदेखि।
ए हजुर,
पहिले हामी त्यहाँबाट छिरो तल निस्किन्थ्यौँ, तल अर्को त्यसमा निस्क्यो।
यहाँ बाघ साग त छैन नि होइन?
हजुर छैन छैन, निस्किहाल्थ्यो नि।
बाघ भालु केपमा होइन? मेरो धेरै पटक इन्काउन्टर भइसक्यो क्या यस्तो ट्रेकिङमा। औ जीवन रेकर्ड हान्दै आउनु, रेकर्ड
आफ्नो बिदाइमा फेरि
कम अन गाइस, बिस्तारै ब्रो, चिप्लो छ।
बनाएको ठाउँ हो कि युवाको गाउँनेहरू
यहीँसम्म मात्रै रहेछ।
छ
भूकम्पले भत्किन्छ नि यहीँसम्म रहेछ।
देऊ त एकछिन क्यामेरा
त्यहाँबाट त माथि नै पुग्दो रहेछ कि छ भित्र
छ, अलिक छ।
सकिन्छ। खासै मोटाएको छैन भने हामी।
ए यसो रहेछ।
त्यो माला यहीँसम्म रहेछ।
त्यति हो।
पुरै यो भूकम्पले के भयो अरे कि ब्लकेज, ब्लक भयो रहेछ।
भूकम्पले
यहीँसम्म रहेछ गाइस। कडा छ तर है,
पहिला चाहिँ निस्किन मिल्थ्यो अरे।
स्लोली है जीवन। तर नाइट मोडमा चाहिँ आँखाले भन्दा सबै देखिने रहेछ।
त्यो भूकम्पले गर्दा हो, नत्र पहिला हामीले छिर्थ्यौँ। यसो बच्चा ऊ भाइ हुँदा हामीले। अब हतियार लुकाउने ठाउँ चाहिँ यो हो सर होइन।
एकैछिन ल दाइ,
अब त्यो बेला चाहिँ के अरे हतियारले, अब त्यो बेला अब यो चाहिँ हो कि होइन, अब हतियारले लाग्यो तोप गोलाको चाहिँ टोप हो भने चाहिँ यहाँ देखाइदिनु पर्छ। यहाँ फर्काउँदा होइन कि सर र यता आउनु, अब हेर्दै हेर्दै जाउँला।
माइक राख्नु नि दाइ, अघि ठाउँमा दाइ लिनुहोस्, लगाउनुहोस्।
हुन्छ हुन्छ। अब यो चाहिँ पिकनिक स्पोटको लागि झरी बादल पर्दाखेरि पानी पर्दाखेरि चाहिँ बस्ने खाने ठाउँ भनेर बनाएको ठाउँ हो यो होइन। यहाँ चाहिँ त्यो बेला बनाएको धारहरू हो यो। अनि यहाँ चाहिँ पहिला यो गढी भएको कारणले चाहिँ अब यहाँ त्यो रसोगढी जस्तै गरेर त्यो बनाउनु चाहिँ यहाँबाट होइन, बङ्कर बनाउनु
कसरी बनाएको रे?
यो हाम्रो केशवबहादुर बुलुङको पालो बनायो। यिनीहरू सबै टहर सहर होइन, यो एउटा प्रोजेक्ट बनायो। अनि अघि यहाँबाट मूल थियो अरे होइन, अनि यो गोसेबाट बस्ला भने चाहिँ यो दुइटा गरेको छ नि।
हजुर
त्यो पहिले त यो डाँडै थियो अरे, 81 यस्तो दह बनिरहेको छ अरे कि, अब हामीले देखेन रेगुर गरेर नि।
हजुर।
अनि अहिले चाहिँ पानी नि सुक्यो।
कस्तो खेतहरू पनि छ क्या बारी सारी?
यो चाहिँ निजी जग्गाहरू यिनीहरू चाहिँ,
ए हजुर
यो चाहिँ अघि मैले भने जस्तो यो चाहिँ विवादित जग्गा हो होइन।
हजुर
यो चाहिँ प्राइभेट,
यिनीहरू चाहिँ प्राइभेट, यिनीहरू चाहिँ
हजुर।
यो माथि पनि प्राइभेट हो।
भन्छ यो रोड चाहिँ कहाँसम्म पुग्छ दाइ?
यो त उता खोलासम्म पुग्छ, खोलासम्म डम्पिङ साइट भनेर बनाउनु चाहिँ
ए खोला पनि छ। अनि यो रोडबाट कमेरो गढी पुग्न सकिन्छ?
कहिले पुग्दैन, हिँडेर जानुपर्छ।
पुग्दैन? यहाँबाट कति टाइम लाग्छ रे?
अब हामी अहिले सरस्वती गयो भने 1 घन्टा लाग्ला हिँडेर जाँदा उकालो।
होइन भनेपछि ऊ माथिल्लो बाटोबाटै चाँडै।
हजुर, यहाँ ठाडो गयो नि छ बाटो, अलिक उताबाट गयो नि हुन्छ होइन,
हजुर। ए त्यहाँ नि रहेछ नि होइन भाइहरू गएको ठाउँमा।
छ। अब तपाईँले उयो ढुङ्गा हेर्नु त, ढुङ्गाको के आकृति आउँछ।
धेरै रमाइलो प्लेस रहेछ।
यो ढुङ्गा यसो याद गर्नु, तपाईँले के अनुभव गर्नुहुन्छ यो ढुङ्गा, यो ढुङ्गा, यो दुईवटा ढुङ्गा छ नि, तपाईँले के चाहिँ सोच्नुहुन्छ भन्नु त?
कछुवा जस्तै।
कछुवा, यो भाले कछुवा, भाले भ्याकुतो, त्यो चाहिँ माउ हो।
ए
अब ठ्याक्क हेर्नु न कस्तो प्रकारको हेर्नु त, यो ठ्याक्क मान्छेले राखे जस्तो होइन।
अँ हो
अनि यो चाहिँ अब भनौँ के भने, अब ठ्याक्क भाले चाहिँ माउमाथि पोथीमाथि भाले चढिरहेको ठ्याक्क देख्छ हेर्नु न। अनि यो जुन तोप गोलो लाग्यो भने छ नि, जुन जुन तोप गोला लाग्यो भनेको त्यो छिद्र चाहिँ यो उहाँ उता हेर्नु, यो ढुङ्गामा माथि माथि उ यहाँतिर पल पल यो तोपले ऊ त्यहाँ त्यो रामजीबाट हाने अरे, त्यहाँबाट हाने अरे कि
ए यो पल पल सबै टोपले लाग्यो। ए रामसे उताबाट होइन
रामजीबाट यहाँ हाने अरे
यहाँ चाहिँ
चाइनिजहरूले
चाइनिजहरूले।
रक क्लाइम्बिङ गर्न चाहिँ ठिक रहेछ है यो ठाउँ।
यस्तो है पल पल।
त्यहाँ हेर्नु ठ्याक्क
अहिले चाहिँ के मान्छेहरूले के हाले?
यो दाउरा राख्यो ओडारमा राख्यो कि ओतमा।
हजुर
रक क्लाइम्बिङलाई सही हुन्छ यो बनायो भने त है।
रक क्लाइम्बिङमा यो अघि मैले जुन ब्यारेक भन्ने कालीथानको त्यहाँको जुन सुबेदार साहब मेरो साथी थियो, एकचोटि गर्ने भनेर हेर्न नै आएको थियो, पछि के मिलेन भन्ने कुरो गर्नुभएको थियो।
ए हो र,
ठ्याक्क उनीहरूको एउटा ट्रेनिङ गर्ने भन्ने हिसाबले आउनुभएको थियो। त्यो छिद्र छिद्रमा फोटो खिच्नु न
भनेपछि यहाँ चाहिँ के छ दाइ?
हजुर। अब यहाँबाट त अब हामी उताबाट त्यहाँबाट निस्किन्छ सर, त्यहाँबाट निस्केर उता एक राउन्ड हान्नु होला।
कि नभए जीवन एकछिन मेरो ब्याग ल्याइदिन्छु।
ए कहाँ छ तपाईँको?
उता छोडेँ मैले,
हामी यताबाट गएर उता निस्कौँला भन्न खोजेँ,
ए गन प्याक ब्याग जना अब गन प्याक
उता जुसाचुनलाई त्यही घाँसमा हालेँ थिएँ, बिचमै छ। अँ
हामी यताबाट निस्कौँ भनेर।
अँ हुन्छ ल।
अब तपाईँहरूलाई यत्रो यतिसम्म सँगै हिँडेपछि तपाईँहरूलाई एक राउन्ड घुमाउनु होइन।
हो नि।
अनि यहाँ चाहिँ इको आउँछ सर, पहिले पहिले चाहिँ आउँथ्यो, अहिले आउँदैन। फेरि के भएको? पहिले हामी यहाँ जब बोल्छ नि ठ्याक्क प्रतिध्वनि आउँथ्यो कि,
बस्ती धेरै भएर,
अहिले अलिअलि आउँछ।
बस्ती धेरै भएर नआयो क्या अहिले मान्छेहरू बढी भएर।
खास ऊ त्यहाँबाट आउँछ, ऊ त्यहाँबाट कराउँछ, ऊ त्यहाँबाट आउनु, त्यहाँबाट चाहिँ अलिअलि आउँछ अहिले।
ए कहाँबाट आएको? ए यहाँबाट।
पहिले जस्तो, पहिले त तल हाम्रो घर छ नि, त्यहाँ त बोलेको ठ्याक्कै त्यहाँ सुन्थ्यो कि इको आउँथ्यो।
त्यहाँ मजाको काम गरेँ। ए लालीगुराँस रहेछ नि त यहाँ।
हो लालुगुराँस हो अस्ति त
भेट्यो बोकन है जीवन। त्यहाँ सही देखायो कि यो डाँडा अरे है।
नौ घरे जस्तै देखिरहेको
हजुर।
अँ नगरेको टाइपको ल।
अब कमारेगढी जाने चाहिँ यहाँबाट चाहिँ जानु सक्छ होइन, पछि म नभेट्दा भयो भने यहाँबाट सरसर जानु माथि ठ्याक्क कमरगढी पुग्छ होइन।
कमेरगढी
अनि त्यहाँबाट उता रोडमा निस्किन्छ चाहिँ स्याउबारी निस्किनु पाउँछ यहाँबाट, होइन भने उताबाट अलि राम्रो बाटो जानुभयो उताबाट छ होइन। आउनु त यताबाट जाउँ, आउनु,
होइन यो घुमेर यहीँ तलै जाने हामी,
त्यो बाइकमा उहाँहरूको बाइक छ तल,
हाम्रो पनि त्यही छ।
हामी उता ढुङ्गामाथि चढौँ भनेर कि मैले चाहिँ अब यसै तपाईँहरू टाइम दिएपछि अब एकछिन भयो भने टाइम दिउँ न होइन, अब फेरि फेरि भेट हुन्छ हुँदैन होइन।
ए हुन्छ, अँ हुन्छ, हो नि दाइ, फेरि आउनुपर्छ दाइ, पछि आउँदा फेरि।
यो फोन गर्नु, मेरो कार्ड सार्ड लिएर जानु, तपाईँहरू पनि कार्ड छोड्नु,
यहाँ क्याम्पिङमा बस्नुपर्ने रहेछ कि।
ठाउँ त
आइरहनुहुन्छ साथीहरू।
हजुर।
यहाँबाट कराउनु त इको इको
किनेर बनाउनु पर्ला त,
ओ यहाँ आउनु रहेछ दाइ, एकछिन गराउनु।
किन्ने जस्तो भइहाल्छ नि किनेपछि होइन।
हुन्छ।
सिलन यहाँबाट ठोकिने रहेछ, त्यो साइडबाट आउने रहेछ।
यो बाटो नि हामीहरूले खने हो, हामी उपभोक्ता समिति बनेर यो डम्पिङ साइड यो गाउँको छ नि, पछि भविष्यमा डम्पिङ साइड बनाउने, अनि डम्पिङ साइड हुन्छ।
हजुर हजुर
एक त एक त्यो राम्ची छ नि, राम्चीको त्यो जुन अघि बाटो छ त्यहाँनिर भेट्ने के अरे जोड्ने भन्ने सल्लाहले बनाएको कि यो।
हजुर। ए ए ओइ पड्किन्छ कि यो त के को बोट हो त?
अनि यो धुन्चे जान्छ यो पछि। यो भोगटे भन्छ, भोगटे, यो तितेपाती।
अँ
अब माथि स्याउबारीमा जुन धसिङ्गरको तेल बनाएको छ नि हामीले एफएम छेउमा, त्यो पनि युएनडिपीबाट बनाएको भनेर त्यहाँ राखेको छ नि।
ए हजुर
अब त्यो पनि नेपालको त्यो एउटा सिङ्गल प्रोडक्ट हो क्या, त्यो इन्डियासँग हामीले सम्झौता गरेर बनाएको त्यो हेर्नु। अनि त्यहाँको प्रोडक्ट भएको त्यहाँको तेल चाहिँ हामीले इन्डिया पठाउँथ्यो होइन, अनि त्यो लास्टमा फेरि यहीँ नेपालमै फर्केर आउने हो क्या, त्यो आइडेक्स बनेर आउने, मन्जनहरू बनेर आउने, आइडेक्स बनेर आउने।
हजुर हजुर।
यो किल्ला त त्यो बेत्रावती सन्धि हुँदा नै झन् सुरु भएको छ नि।
त्यो बेलाको
त्यो सन्धिभन्दा अगाडि त यहाँ लडेर तल तल गएको त होला त्यहाँ सन्धि भयो।
तलतिर गएर अनि लास्टमा सन्धि भएको। अनि त्यसपछि अहिले रसोगढीमा ऊ भएको त नि के अरे सिमाना।
त्यहाँ त कहाँबाट जग्गा हुनु पऱ्यो नि त। त्यहाँ मजाले पानी गर्छ।
मान्छे बस्छन् दाइ?
यो घर हो, एक घर यो पहिले उता थियो, भूकम्पले लडेर फेरि अहिले यो भूकम्प पश्चातको घर हो यो।
सिङ्गल।
नुवाकोटमा त्यहाँ कपिलासतिर जग्गा त्यहाँ छ कता हो यहाँ बसेको
पार्टनरमा है।
त्यहाँ चाहिँ के गर्छ? त्यहाँ त पार्टनर भएन।
यो चाहिँ निगालो, त्यो बाँस हो।
अँ हजुर, पुरा
अनि अहिले
गाडी त मजाले आउनु रहेछ यहाँसम्म।
गाडी आउँछ। यहाँ हाम्रो खेतबारीबाट यताको जग्गा हुनेहरूले दाउरा साउरा ल्याउने, मल बोक्ने गाडीहरू हिँड्छ यहाँ। त्यहाँ अघि हाम्रो घरमा चाहिँ क्युको गाडी लाग्छ त्यहाँ चाहिँ होइन, त्यो तल हाम्रो घरमा चाहिँ।
हजुर हजुर,
अनि अहिले चाहिँ यो बाटो बन्दै गरे भएर बेलुका बास चाहिँ तल बस्न जान्छ। अनि 9 बजीतिर यहाँ आइपुग्छ फेरि भोलि।
भगवान्
यो चाहिँ माथि, यो बाटोभन्दा माथि चाहिँ हाम्रो सामुदायिक जङ्गल हो।
हजुर
यो चाहिँ यहाँको तामाङ बस्ती छ नि, तामाङ जति हाम्रो यो सबै जम्मा 12 धुरी चाहिँ ब्राह्मणहरू चाहिँ बाहुनहरू न त सबै तामाङ हो होइन।
हजुर हजुर,
अनि तामाङहरू मर्दा चाहिँ ल्याएर जलाउने ठाउँ यो सामुदायिक जङ्गल यो।
यो जङ्गल।
हजुर, यसको अब म तपाईँहरूलाई उता देखाउँला, त्यहाँ मरण पार्टी नि छ होइन जङ्गलभित्र।
हजुर, ए हाम्रो चाहिँ कस्तो जलाउनुहुन्छ कि गाड्नुहुन्छ?
जलाउँछ जलाउँछ जलाउँछ।
जलाउँछ नि।
हामी बौद्धिस्टहरू हो, लामा ल्याएर त्यो तन्त्र मन्त्र विधि गरेर जलाउने काम गर्छ। अनि यहाँबाट नि ठ्याक्क कमारगढी पुग्ने बाटो यो पनि हो होइन।
ए ए
कति टाइम लाग्छ दाइ?
यहाँबाट 1 घन्टा लाग्छ।
एक दिन चाहिँ एक दिन बस्ने गरेर आउनु पर्यो।
पुरा बाइक पुग्छ नि दाइ?
बाइक त यहाँ जाँदैन,
होइन, उता माथिल्लो बाटो गयो भने।
माथि बाटो त बाटो छैन। अहिले तपाईँहरू म देखाउँछु, त्यहाँ ढुङ्गा फोर्दैछ अहिले। त्यो पहिरो म देखाइदिउँ अहिले तपाईँले।
हजुर
न त्यहाँ उताबाट तेर्सो आउनै हुन्थ्यो होइन, अहिले जाँदा यहाँबाट जानुपर्छ कि स्याहाबाट निस्किनुपर्छ जङ्गल जङ्गल गएर।
हजुर, ए हजुर, ठ्याक्कै हिजो वेदर हेरेको ठ्याक्कै मिल्यो, 1 बजीदेखि पानी पर्छ नुवाकोट साइडमा बसुवामा।
ल केटा अब लालीगुराँस हेर।
खोइ ए अँ
ऊ देखेन है, एउटा मात्रै छ एउटा बोटो।
तपाईँहरू अलिक ढिलो पर्नुभयो, नत्र पुरा अस्तिर त।
यो एङ्गल दामी देख्नु रहेछ दाइ है घलेगढी।
हजुर, यो चाहिँ हाम्रो यो वडा नम्बरको खेलकुद मैदान बनाउने ठाउँ हो यो, त्यो भनेर यो खारे हो होइन।
हजुर,
अब यहाँ चाहिँ फुटबल, अब भलिबल, अब पहिले पहिले नेट सेट थियो, अब दसैँ तिहारमा लिङ्गे पिङ्नी खेलाउँछ।
ए फुटबलको लागि। हजुर, राम्रो हो नि।
अब यहाँ यो गाउँमा चाहिँ केही आपत पऱ्यो भने यहाँ जम्मा हुने ठाउँ भनेर ऊ त्यहाँ आपतकालीन भेला हुने ठाउँ भनेर लेखेर टाँसेको त्यहाँ
ए हजुर,
त्यो ढुङ्गा सब यही फोडेको।
यहाँ फोरेर हो। यहाँ पहिले यहाँबाट थियो होइन, सबै यो खारे हो नि त,
ढुङ्गाको खानी रहेछ नि है?
त्यही भएर नामै ढुङ्गे गाउँ नि।
हो र? ए ढुङ्गे।
यो ठाउँको नामै ढुङ्गे
उता माथि त्यो टर्न गर्नुसँग ढुङ्गा
हो। ऊ त्यो ढुङ्गा अहिले फुटाएर छ होइन, त्यही भएर त्यो घलेगढी के अरे कमरगढी जाने चाहिँ त्यो पहिलो गर्दाखेरि जान सक्दैन कि।
अँ
अहिले त्यो ढुङ्गा फोर्दैछ होइन, त्यो चाहिँ 20 सालमा गएको पहिरो रे।
हजुर,
अनि पहाडतिर गएर यो फेरि यो गाउँले नि झन्डै बगाएको थियो कि।
ए अँ
यो ढुङ्गा अहिले त्यहाँ बसिरहेको छ नि, त्यहाँ चाहिँ ढुङ्गा फोर्दैछ। अनि कमरगढी भनेको ठ्याक्कै यहाँ यतापट्टि त हो नि, त्यहाँबाट देख्थ्यो, त्यहाँ माथि देख्यो होइन, यहाँबाट देख्छ होला सायद अहिले भर्खरै। कमरगढी भनेको,
आपतकालीन भेला स्थल।
कमरगढी भने चाहिँ ठ्याक्कै यो यतापट्टि गर्छ कि। अनि अहिले त्यो तपाईँले आउन सक्छ होला भने नि, त्यसले गर्दाखेरि त्यहाँबाट उफ त्यस्तो भिडमा कसरी आउने भन्ने हुन्छ कि।
ए अँ, सबै पहिरो गएर चाहिँ।
अब यो गाउँ चाहिँ यो गाउँहरू सबै यो हो कि हाम्रो ढुङ्गे गाउँ, ढुङ्गे ढुङ्गे यहाँबाट उता जान्छ नि, उ त्यहाँ टिमुर, यो टिमुर हो होइन। अनि अघि मैले मान्छे जलाउने ठाउँ भने हाम्रो उ यहाँ माथि उ यहाँ खम्बा देखेर भएको छ नि, त्यो भित्र छ कि हाम्रो यहाँको चाहिँ तामाङहरू जलाउने ठाउँ चाहिँ यहाँ जलाउँछ होइन।
हजुर, हो हजुर, हजुरको फोन आएछ।
मैले हेरिसकेँ, यो नउठाउने।
ए भनेपछि यो बाटो जोड्ने त्यही होला है?
अघि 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 तपाईँहरू आउने त्यो बाटो भयो होइन।
हजुर
यो गाउँ चाहिँ ऊ त्यो जङ्गल छ नि, त्यहाँबाट यस्तो क्रस थियो नि बाटो अघि, हो त्यहाँबाट आउने यो हो।
हजुर, हो, ए माथिल्लो बाटो ए रमाइलो।
अनि तपाईँहरू तलबाट माथिबाट भयो। अनि ऊ त्यहाँतिर अब बाख्रा फार्महरू, कुखुरा फार्महरू त्यहाँतिर होइन, तरकारी फार्महरू भयो।
हजुर
छन त पानी त ऊ यसरी एक घर एक धार बनाएको छ नि बनाउनु त।
है, पानीको त
ट्याङ्की यहाँ 5-6 वटा छ माथि,
पानीको त समस्या छैन है?
पानी समस्या छैन। छैन त्यो अघि मैले आर्मी बगायो भने नि त्यो छेउबाट ल्याउने चाहिँ
हजुर ए
पुरा क्रसिङ गरेर तानेर ल्याएको छ नि। अब हामी लागौँ, पानी आउनु लाग्यो अरूभन्दा नि होइन।
अब यहीँबाट झर्नु मिल्छ।
यता जाने, यताबाट जाने, म तपाईँहरूलाई सर्टकट बनाउँछु नि। यहाँ चाहिँ दसैँ तिहारमा पिङ खेल्ने ठाउँ हो क्या यो, लिङ्गे पिङको त्यहाँ लिङ्गहरू त्यो बाँसहरू काटेछ नि यहाँ। यहाँ सातवटा ढुङ्गा छ ठुल, ए
मोबाइल भेटेँ नि त यहाँ मैले मोबाइल भेटाएँ है मैले। हेलो हेलो
यहाँ सातवटा ढुङ्गा छ होइन। सातवटा ढुङ्गाको यो यहाँको देउताहरूको नाम फेरि यो घलेगढीतिर नि त्यहाँ नि एउटा देवीको थान छ होइन, अनि त्यो ढुङ्गा भयो।
हजुर।
अनि एउटा माथि त्यो कमारी गढी हो, अनि एउटा यहाँ अर्को गढी, अनि के के यहाँ थुप्रो ढुङ्गा छ है। सातवटा ढुङ्गाको देउताको ठाउँहरूको ढुङ्गा ढुङ्गा भएर यो ठाउँको नामै ढुङ्गे भनेर राखेको हो क्या,
ए
गाउँको नामै ढुङ्गे।
ए यहाँ रेलिङ रहेछ नि यहाँ चाहिँ।
रेलिङ छ, यो त तलसम्म जान्छ यो।
पर्यटकीय हिसाबमा पछि सोच्यो भने त खत्रै हुन्छ दाइ, चल्छ यो।
यसले ठ्याक्कै स्याउबारी जाने प्लान हो यो।
ए स्याउबारीमा
यो छ नि यो अब फेरि यो के अरे कमारगढी हुँदै स्याउबारी निस्किने, अनि त्यहाँबाट फेरि किस्पा के अरे अघि मैले भन्नु नि के अरे माथिको किमरजुङ भन्ने ठाउँमा पुग्ने प्लान हो कि यो।
हजुर हजुर।
यसले ठ्याक्कै पहिरो बेसी पुग्छ यहाँबाट। अनि यो उता जुन मैलुङ झरनाहरू जाने छ नि त्यहाँसम्म पुग्ने प्लान हुँदै यो।
हजुर यहाँ टपसम्म जानु।
आउनु न,
बनाउनु।
वा
यहाँबाट जिप लाइन बनाउनु भने मेरो सोच चाहिँ त्यस्तो कि ठ्याक्कै यहाँ होइन।
ल दाइको सोच पुरा होस् चाँडै।
हाम्रो घरहरू नि त्यहाँ त
आहा ल जिप लाइन यहाँबाट लग्यो भने त कडा चल्छ दाइ, पर्यटकीय हब नै हुन्छ हो। जिप लाइनको सोच चाहिँ कसरी आयो हजुरको?
अब मैले चाहिँ यो अन्त अन्त घुम्दै जाँदाखेरि त्यस्तोको ठाउँ अनुसार चाहिँ अब यहाँ यसो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा सोच हो।
हजुर
अब यो
सकिन्छ नि दाइ, ठ्याक्कै ल पर्फेक्ट प्लेस हो त यो। हाइट छ नि त होइन, यहाँबाट सुन्नु लग्यो भने
त्यो गरेर टिकट सिस्टम गर्ने होइन, त्यो गरेपछि अनि आन्तरिक बाह्य पर्यटक नै बढ्थ्यो।
हो। हजुर तलसम्म पुग्नु
धेरै छेउमा जाने चिप्ले ल, तपाईँ जुत्ता चिप्ले फेरि। त्यो चाहिँ त्रिशुली 3A 3B भन्ने छ नि तलको त्यो रातो रातो घरहरू, त्यो चाहिँ ऊ कोलोनीहरू हो क्या।
पुरै फोटो सेसन चलिरहेछ कि हो दाइको मोबाइल खस्नु भएको
खसेन,
तपाईँले यहाँ खोज्नु भयो, डर लागेन त?
सही छ।
पानी आयो, पानी आयो, पानी आयो, अलि हल्का फास्ट गर्नुपर्छ
पानी नपरेर त बाल रमाइलो। पर्दैन दाइलाई चाहिँ
म नि अलिक बिमारी, त्यही भएर रुत्नु हुँदैन।
पानी अहिले यो बेमौसमी पानीमा त कोही नै रुच्नु हुँदैन दाइ, रुच्न त असार साउनको पानीमा चाहिँ रुच्दाखेरि केही फरक पर्दैन।
तिमीले तल पुगिसक्यो।
पुलिस जस्तो देखिरहेको मैले कहाँ देखेँ देखेँ जस्तो लाग्छ।
गर्मीमा राम्रै हो नि, घर जानुलाई रोक्दै हुन्छ, ठिक हुन्छ, सही हुन्छ। रोक्छ होला दाइ। यो रेलिङ बनाएको पनि कति भयो? त्यो सँगसँगै बनाउनु भयो?
त्यसको पछिल्लो वर्ष, पहिलो वर्ष त्यहाँ बनायो, अनि पछिल्लो वर्ष यो, अनि यसपालि फेरि अर्को वर्ष यहाँ तलबाट तल सुरु भएको छ होइन।
हजुर
अनि यो चाहिँ लास्टमा त्यो जुन भाङ्गे झर्ना कहाँ कहाँ भनेछ नि त्यहाँ जोड्ने र माथि स्याउबारी जोड्ने हो नि त यो। अनि लास्टमा यो गोसाइकुण्ड जाने ट्रायल पनि हो यो।
ए
यहाँबाट पनि जान्छ,
गोसाइकुण्ड पनि पुग्छ यहाँबाट नि
यहाँबाट हिँड्यो भने त अनि कति दिन लाग्ला?
एक दिनमै पुग्छ होला।
एक दिनमा अलि पुग्दैन, धुन्चे पुग्नु पर्दैन, यता अर्कै बाटो छ फेरि।
यहाँबाट त टाढा होला नि कहाँ धुम्सीबाट जाने। ए
धुन्चेबाट जाने पुरानो बाटो भएन।
हजुर,
अनि फेरि अहिले जुन मैले स्याउबारीबाट त्यो माथि के अरे किमर्जुन के के भन्यो नि त्यताबाट जाने हो।
ए हो हो, त्यहाँ एउटा दुप्चेश्वरी कि के भन्ने थियो नि दाइ?
दुप्चेश्वर त उता नुवाकोटमा हो।
होइन दाइ, होइन नि दाइ, यता पनि एउटा के दुप्चेश्वरी कि के भन्ने थियो कि, त्यो म बाटोमा हिँड्दाखेरि खेरै छ यहाँ भनेर सोचिरहेको थिएँ कि।
कहाँतिर दुप्चे? ए माथि धुन्चे भन्दा यतापट्टि सोलेमा, सोलेभन्दा माथि होइन, माथि जङ्गल बिचमा छ होइन।
अँ अँ हो हो
हो त्यहाँ चाहिँ मेला लाग्छ माघे सङ्क्रान्ति र उसमा लाग्छ दुईचोटि लाग्छ क्या अरे माघे सङ्क्रान्ति अनि यो वैशाख पूर्णिमा कहिले लाग्छ त्यहाँ?
हो, दुप्चेश्वरी कि के लेखिरहेको थिएँ म त त्यहाँबाट पनि दुप्चेश्वर जानु मिल्छ कि सोचिरहेको थिएँ क्या त्यहाँ देखेर, तर त्यहाँबाट त सम्भवै छैन, त्यत्रो टाढो छ।
दुप्चे यता पऱ्यो नि नुवाकोटमा,
अँ दुप्चेश्वर त उतै पऱ्यो। हामी अब अलमोस्ट यो बाइक पुग्नु लागेको छौँ है, बिस्तारै हिँडिरहेको छौँ, टाइम पऱ्यो अलिअलि, एकछिन त्यहाँ बस्छौँ, यसो चिया खान्छ के छ खान्छौँ अनि त्यहाँबाट निस्किन्छौँ। यो चाहिँ
राम्रो रहेछ है प्लेस।
त यहाँ बस्ने मान्छेहरूलाई त यतै मात्र बस्ने मान्छेहरूलाई त मजा रहेछ त, यसो शनिबार शनिबार यता चढ्यौँ है।
भाइको त फोन आएको आइसक्यो।
यताबाट होला के हुन्छ?
यहाँबाट पनि पुग्छ पुग्नु त, अब रोडमा जाउँ न हामी। त्यो धाराहरू नै हामीले बनाइदियो हो, डिको नेपाल र हामीले।
ए हजुर, धेरै गर्नुभएको रहेछ त।
यसको चाहिँ
यहाँ चाहिँ घलेगढीको लागि दाइको धेरै योगदान रहेछ
खै गर्न चाहिँ गऱ्यो हो क्या अरे,
प्रचार प्रसारको लागि।
एक दिन मान्छेहरूले गरेको कुरा
घलेगढी रसुवा भनेर बेला बेलामा त्यो उसमा नै हालिरहेको छु नि मैले।
हजुर,
यहाँ मैले गर्ने जुन कामहरू गरेको हुन्छ गतिविधिहरू तिनीहरू हाल्ने गरेको छु कि।
टिकटक नि छ हजुरको?
टिकटक चाहिँ म चलाउन्न।
हजुर, फेसबुकहरूमा हाल्नुहुन्छ। यो त हिउँ पर्ने सिजनमा पर्छ होला त हिउँ नि।
हिउँ यहाँ होइन स्याउबारीसम्म चाहिँ पर्छ।
ए
यहाँ नि मैले थाहा पाएर दुईचोटि पऱ्यो यहाँसम्म।
हजुर,
ऊ त्यहाँबाट चाहिँ यो गाउँको स्कुल हो यो होइन, यो ढुङ्गे गाउँको ढुङ्गे स्कुल।
अँ
ऊ त्यहाँबाट यसो फोटो लिनु भए लिनु, यहाँबाट ठ्याक्कै वडा कार्यालय पुग्छ यहाँबाट होइन, अनि तल पहिरो बेसी पुग्छ कि।
यो मुनि हो।
यो खोलादेखि माथि चाहिँ ठ्याक्कै 4 नम्बर वडा हो कि यो। ऊ त्यो तल छेउमा छ नि त्यहाँदेखि माथि सब 4 नम्बर वडा हो।
ए यो चाहिँ स्कुल।
यो स्कुल, यो ढुङ्गे, यहाँको ढुङ्गे स्कुल, यो आधारभूत विद्यालय स्कुलको भवन यो।
हजुर, ए यतैबाट जाने बाटो चाहिँ स्कुल जाने?
स्कुल चाहिँ यहाँबाट तल जान्छ, कोही उताबाट आउँछ कोही तलबाट आउँछ ऊ। अनि यो अघि माथिबाट आएको बाटो छ नि यहाँबाट ठ्याक्क खोला पुग्छ।
हजुर, ए
अनि तल वडा कार्यालयहरू तल त्यो ठुल्ठुलो घरहरू छ नि, त्यो रातो रातो घरहरू।
हजुर, हजुर, कति घर जति होला यो दाइ? या पर पर हजुरको अनुमानमा
यहाँ त 1000-1100 कति छ।
है?
हेलो अङ्कल, आउनु यता, यसो घुमघाम, साथीहरू आउनु भएको छ नि, आउनु न। यहाँको सर हो, पहिलो हेड सर,
ए
उहाँसँग यसो परिचय गर्ने भए गर्नु, उहाँले बोल्नु यसो आउनु न, त्यहाँ जाने।
ए हुन्छ, उतै जाउँ न हामी। हजुर
उहाँ चाहिँ उहाँको 2 क्लास कि 3 क्लासमा हुँदाखेरि हात त्यो भएर अलिकति हात फ्र्याक्चर छ कि।
हजुर,
पहिले यहाँको हेड सर हो, उहाँसँग केही बोल्नु छ भने बोल्नु न।
ए हजुर, हुन्छ। कस्तो घरहरू यहाँ मजाको छ कि है?
सब भूकम्प पछाडिको सबै हो, भूकम्प अगाडि त ए सब भत्ताभुङ्ग भयो नि, यो भूकम्प पछाडि मात्रै बन्यो हो यो सबै।
हो, सबै भयो। मानव शरीर केही भएन?
मान्छे यो गाउँमा चाहिँ यो हाम्रो अहिले जुन 116 धुरी भन्यो नि, 4 जना 5 जना बितेको थियो।
हजुर, ए
त्यो बेला म ठ्याक्कै त्यो आमाछिनको गाउँपालिकामा थियो म त्यो बेला, म नि ट्रेनिङ चलाउँदै थियो माथि।
हजुर,
अनि यहाँ चाहिँ त्यस्तो भएछ।
हस्, नमस्ते दाइ। नमस्ते दाइ।
अनि
नमस्ते सर।
कहाँ पुगिरहेको छ?
यसो घुमघाम
हजुर, यसो घुमघामको लागि आएको।
अघि ड्रोन पठाउनु भयो कि
हो।
हजुर
यो डाँडासम्म आएको थियो, त्यसपछि फेरि फिर्ता गयो।
हजुर, ठ्याक्कै पानी पऱ्यो।
म ऊ त्यहाँनिर उभिरहेको थियो,
ए हजुर
अनि स्याहाँ भनेर साउन्ड आवाज सुन्यो।
हजुर
अनि म नि अलि सुत्नु लागेको थिएँ, फेरि उहाँहरूले फुर्सद भए जाउँ त भन्यो, फेरि म नि सँगसँगै हिँडेँ, यसो एक राउन्ड हानिदिएँ कि।
हजुर,
ठिकै छ नि।
ठ्याक्कै यो घलेगढी
ए
उहाँ चाहिँ दोस्रो पटक आउनुभयो, उहाँ चाहिँ फेरि
दोस्रो पटक अनि दाईहरूलाई ल्याएको आज यो अलिअलि प्रचार नै होस् न, यस्तो राम्रो छ
अर्को साथीहरू चाहिँ पहिलोपल्ट रहेछ।
हो।
होइन ठाउँ। अनि
ए अब सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत प्रचार प्रसार गर्नु र
हजुर हजुर
अब यसको प्रचार प्रसार चाहिँ भएको छ। यसलाई गर्ने यसको सम्वर्धन, यसको विकास विस्तार व्यवस्थापनमा चाहिँ त्यति ध्यान पुगेको छैन,
हजुर, होइन है, बिस्तारै होला नि बाटो त पुरै।
बिस्तारै होला।
राज्य पक्षले सोच गर्नुपर्ने, अब हामीले व्यक्ति गरेर अब अघि मैले भने जस्तो व्यक्तिले मात्रै कति गर्नु होइन,
हजुर
यहाँको सरसफाइदेखि लिएर धेरै गर्न बाँकी छ कामहरू त।
हजुर
यो अब आन्तरिक पर्यटकहरूलाई यसो आउने बस्ने, यसो भ्यू हेर्ने, आनन्द लिने, मनोरम गर्ने ठाउँ चाहिँ बनाएको।
हजुर हजुर हजुर, शुभ नाम दाइ?
मेरो गम्भीर मान्लो, म स्थानीय यहाँ ढुङ्गे आधारभूतको शिक्षक।
गम्भीर नाम। हजुर, पहिला प्रिन्सिपलै हुनुहुन्थ्यो होइन?
म पहिला प्रिन्सिपल थिएँ।
ए हजुर,
पहिला कति सालतिर आउनुभएको थियो?
पानी आउनुलाई
पहिला आउनुभएको थियो अगाडि?
होइन 2-3 वर्ष अगाडि प्रिन्सिपल।
ए 3 वर्ष अगाडि त म 80 सालसम्म त प्रिन्सिपलै हो, 81बाट चाहिँ चेन्ज भएको।
हजुर हजुर,
ए ल सर, घरतिर कहाँ फुर्छ पाहुना छ?
फुर्सद लाग्यो गफ गर्दै।
हुन्छ दाइ, पछि फेरि आउँला नि, एक दिन बस्ने हिसाबमै आउँला हामी है।
हुन्छ। ए सरहरू चाहिँ कहाँदेखि आउनुभयो?
पानी नि पऱ्यो टोखादेखि आएको दाइ।
टोखा छहरे टोखा।
हजुर, छरेको अलिक माथि।
ए अहिले नकोटदेखि पाहुना छ, छोरी ज्वाइँ छ त्यो।
ए ल ल,
हुन्छ दाइ, हस् हस्, धन्यवाद।
हुन्छ ल, भेट भयो, खुसी लाग्यो।
हस्, पछि भेटौँला नि दाइ, पछि फेरि आउनुहोस्।
तपाईँ लाग्ने उता
हुन्छ, उतै लाग्ने।
आएर गाउँ घुम्छु भनेर आएको, पानी पर्नु थाल्यो।
सही छ, पानीमा रुच्दै हिँड्दै जानुको मजा अलग छ। गर्मीमा एकदमै रमाइलो हुने रहेछ क्या, यस्तो बवाल पानी परिरहेछ कि। आहा, यस्तो मजाको पानी परिरहेछ यार गाइज है। ड्रोन चाहिँ आज सोचे जस्तो उडाउनु पाएन, तर ठिक छ, आज अलग्गै एङ्गलबाट हालिदिन्छु म भिडियो। दाइको इन्टरभ्यू टाइपको छ नि, दाइले भन्नुभएको कुराहरू यसो हालिदिउँला है, रमाइलो छ। त्यहाँबाट घुमिरहेको हामी, हिँड्नले एकदमै रमाइलो हुने रहेछ हिँड्न यार, यहाँ आनन्द आउने क्या। बाइक चलाउने भएर हामी एकदमै अल्छी भयौँ कि है, अल्छी भएर धेरै अरू रोगहरू आउँछ क्या, त्यही भएर हिँड्ने बानी चाहिँ गर्नुपर्छ हामीले है।
त्यो चाहिँ पिच हुन लागेको छ अब
पिच, ए यो हाम्रो यो बाटो, ए पिच भएपछि त चलपल हुन्छ होला।
त्यो चाहिँ बाटो बनिरहेको छ होइन। जम्मा त्यो आर्मी ब्यारेकबाट यहाँ जम्मा 3.5 किलोमिटर हो नि
ए सब यो होमस्टे कन्सेप्टमा बनाउनु भयो होला यो सबै घरहरू।
त्यो कन्सेप्टमै हो। त्यो समितिमा त त्यो राखेको सदस्यहरू यो घरहरू पनि होइन।
हजुर,
अब यो
हेलो भाइहरू, हेलो भाइहरू, हेलो।
ओ चन्द्र बिरु, ओ चन्द्र बिरु
चन्द्रे बिरु गीत बजाउँदैछन्। अनि यो रेलिङ चाहिँ यो घरसम्म मात्रै होला दाइ होइन, त्यो माथिल्लो ऊ रेलिङ?
कुन यहाँसम्म यो बाटो अघि त्यहाँ छ नि, त्यहाँनिर छ नि, यो पनि माथि जाने बाटो पछि अब विकास विस्तार गर्दा त्यसो गर्ला।
हजुर हजुर,
पानी लाउनु हाम्रो घरमा जाने पानी यो
ए घरमा जाने हो। तर हिँड्नु नि छुट्टै मजा आउने रहेछ यहाँ यो एरियामा है, आनन्द।
भनेपछि हाम्रो अघि अङ्कलसँग नै तपाईँको मैले त्यहाँ हल्का गफ गर्न लगाएँ नि त मैले, मेरो अङ्कल हो।
हजुर हजुर, ए हजुर
यो गाउँको सुरुमा उ बेला 53-54 सालतिर एसएलसी पास गर्ने मान्छे म फर्स्टमा, दोस्रोमा त्यही अङ्कल हो यो गाउँमा कि, न त पढे लेखेको मान्छे थिएन यहाँ।
हजुर, ए हजुर हजुर, आमामा खत्रै हुँदो रहेछ नि।
त्यो बेला त हजुरहरूलाई धेरै भव्य स्वागत भयो होला नि।
भएको। अब त्यो बेलादेखि म चाहिँ अर्को यो एनजिओ आइएनजिओतिर लागेँ होइन, एड्रा नेपाल भन्नेमा लागेको थियो।
हजुर
अनि जब यो सङ्घकाल लाग्यो नि, सङ्घकाल लागेपछि चाहिँ जुन माओवादीहरूले अफिस उडायो, कालीथान चौकीभन्दा मुनिको अहिले वडा कार्यालय बनाएछ होइन।
हजुर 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 हजुर
अब त्यो उडाएपछि अनि म त्यतिकै फेरि पसल व्यवसायमा बिजनेस व्यवसाय लागेँ।
हजुर
अनि त्यो पछि त्यतिकै बसिरहेँ। अनि कहाँबाट कहाँबाट फेरि युएनडिपीले माग गरेपछि त्यतापट्टि काममा लागेँ नि। अनि त्यहाँबाट एनजिओ खोलेँ। अनि जागिरको सिलसिलामा काम गरिरहेको छु भनौँ न जिल्लामा।
हजुर हजुर
अनि अघि मैले भने जस्तो अब उद्यम, अब शिक्षा, अब यो वातावरण सम्बन्धी चाहिँ सबै क्षेत्रमा काम गरिरहेको छु।
हजुर। राम्रो नि, त्यो त मानव जीवनलाई हामीले एकदम चाहिने कुरा हो नि बिजनेसहरू भनेको होइन, इन्भाइरोमेन्ट। पछि यो कन्सेप्ट पनि कस्तो मजाको, त्यो हिमालयन साइडमा त्यो घरहरू हुन्छ नि, त्यस्तै कन्सेप्ट लाग्यो कि।
त्यही हिसाबले अब यहाँ नि, यहाँ हेर्नु, यो सबै डिजाइन म आफूले निकालेको त्यहाँ पढ्नु।
ए आफैले निकाल्नु भयो।
स्वागतम, welcome, घलेगढी रसुवा, म आफैले यो आफैले बनाएको बोतल।
आमा, यो उसो बियर सिसी होइन बोतलको, अनि यो चाहिँ ऊ के भन्छ कोकको
त्यो कोको बोतल दुई यिनीहरू चाहिँ
कडा राम्रो रहेछ। आमा, कति टाइम लाग्यो होला यो बनाउन?
कति 15 मिनट चाहिँ लाग्यो नि जम्मा।
हो
त्यो अरूले काम गर्ने, त्यो बेला मैले ट्र्याक्टर राख्ने त नि।
हजुर
हल्का आर्टिस्ट पनि गर्छु नि म, आर्ट पनि गर्ने।
हो र? ए हजुर, घुम्ती अटो सेवा त।
अनि यो जुन यो प्रोग्राम छ नि,
हजुर
यो कारखाना हामीले गर्ने हो भने त भन्छ अब पहिले थियो, अहिले प्रोजेक्ट सक्यो होइन युएसआइडीको।
भन्छ न। हजुर हजुर
अब अस्ति नै यहाँ तपाईँले भेट भयो भने नि मेरो जुन मिसेस अब हाम्रै प्रोजेक्टमा यसमा काम गर्थ्यो कि,
हजुर ए हजुर
यो बेला कोभिडको बेला काम गरेको होइन।
हजुर। आनन्द रहेछ।
अनि यहाँको चाहिँ अब तपाईँले माथि अस्ति माथि चढ्नुभयो, अब यहाँ चाहिँ होमस्टे स्टाइलले बनाएँ मैले होइन।
छैन नि।
अब यहाँ कहिलेकाहीँ बस्ने ठाउँहरू यहाँ हेर्नु, यहाँ यसो मान्छे अटेन्डन्ट सुत्ने माथि बेड सेट ल्याएर बस्ने ठाउँ होइन।
हजुर ए राम्रो रहेछ नि।
अनि यहाँ चाहिँ यतापट्टि चाहिँ कहिलेकाहीँ अब यहाँ
कतिजनासम्म बस्नु मिल्छ दाइ यहाँ?
हेर्नु न, अनि चाहिँ यो पनि यस्तो स्टाइल बनाएको छ होइन।
ए एट्याच रहेछ, राम्रो चिया हुन्छ एकछिन,
यो नि होमस्टे नै हो।
राम्रो रहेछ नि।
अब यहाँ होमस्टे हो होइन।
फेरि बस्ने चाहिँ आउनुपर्छ।
अनि माथि चढ्ने छ अर्को देखाइदिन्छु।
हुन्छ एकदम
अनि कतिजनाको क्यापेसिटी छ भने तपाईँले अहिले हेर्नु न,
हुन्छ।
आउनु माथि।
हुन्छ माथि नै हेर न क्यापेसिटी भने देखाउनु तपाईँहरूलाई।
माथि नि छ?
अनि यहाँको चाहिँ यो रुम चाहिँ यो पनि अब भनौँ पाहुनाहरूले बनाउने स्टाइल बनाएको हो होइन। अब कहिले यहाँ भयो होइन।
हजुर
अनि यो एरियामा बस्ने अब बेलुकालाई टोइलेट यो भयो
मजाको। ए नि ल सही हो।
यहाँ पनि होइन टोइलेट। अनि कहिलेकाहीँ मान्छेहरू रमाइलो गर्न, ग्यादरिङ गर्न, अनि के अरे उसमा आउँछ नि, के अरे बर्थडेहरू मनाउनु के के गर्न आउँदाखेरि
हजुर
बस्ने यहाँ त्यो चाहिँ यसो यहाँ
मजाले बस्नु भयो है,
दाइले अघि तपाईँको सर्भिस
राम्रो छ,
त्यो हिसाबले बनाउनु चाहिँ होइन।
राम्रो लाग्यो मलाई एकदमै।
त्यो चाहिँ मेरो पर्सनल रुम त्यो चाहिँ अब पर्सनल त किन देखाउनु पऱ्यो होइन।
यो चाहिँ त्यहाँ टक्कै बस्नु मिल्यो, त्यहाँ चिया खाने भ्यू हेर्नु।
त्यहाँ चाहिँ यहाँ चाहिँ आफ्नो पर्सनल रुम भयो यो होइन।
ए हजुर,
ठ्याक्क अब
कफी सफी चिया सिया खानु पाएको।
बसेर
अलिअलि दारू खाँदै होइन, गलेगढी टक्क ल यहाँ नजिकै दिनु पायो है।
चट्ट बिहान अघि मैले घन्टी भने नि, बिहान मेरो पूजा गर्ने यहाँ लामा छ र होइन, ट्याक्क घन्टी भने।
हजुर हजुर
अनि अघि मैले जुन भने नि तारबाट तानेर ल्याएर यहाँ बिहान यहाँ पूजा गरेर टङ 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 बजाउने भन्ने सोच बनाउने भन्ने काम थियो कि।
हजुर, हो राम्रो कन्सेप्ट हो नि।
दाइको घर पनि सही ठाउँमा रहेछ दाइ, ठ्याक्कै घरबाट चढ्ने ठाउँमा रहेछ।
अनि दाइको कन्सेप्ट सही छ, त्यहाँ घन्टी उस टपमा हाल्ने रे, अनि यहाँ ल्याएर
ए
त्यहाँ एउटा मूर्ति राखिदिएँ नि
यहाँबाट बजाउने कि।
ए ठिक हो, त्यो
अँ
अघि, तपाईँहरू त्यो देख्नु भएन, मैले त्यो एउटा ओडार जस्तो देखाएँ नि, मैले तलबाट देखाउँला त्यो ओडार जस्तोमा त्यहाँ चाहिँ गुरु
हजुर
यो सिसीको कन्सेप्ट चाहिँ तपाईँकै हो?
रिम्पोछेको यो माथि त्यस्तै बनाएको छु मैले बार पनि। यहाँबाट एउटा रुम नै छ माथि फेरि हाम्रो पाहुनाहरू माथि अरू जो पायो त्यहाँ जानु मिल्दैन, त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो देउता राख्ने कोठा कि यहाँ चाहिँ
हजुर हजुर, ए हजुर हजुर,
सिसीकै रेलिङमै यस्तो बनाएको थिएँ मैले टक्क। मेरो यो सब मेरो कन्सेप्ट हो यो सबै।
ए
त्यही छ।
सब मेरो कन्सेप्ट हो कि यो
टाइट ननिस्किने रहेछ।
निस्किँदैन, हल्का चले नि त्यो ऊ हुँदैन कि। पुरै यो डिजाइन सब म आफूले निकालेँ भने त यो इन्जिनियरिङ पाटो काम नै गरेँ।
कडा तपाईँले कडा सोच्नु हुने रहेछ हजुर। क्या लाग्यो।
ऊ त्यहाँ स्ट्रबेरीहरू पनि छ, उता ऊ हाम्रो खेती, ऊ त्यहाँ डाँडासम्म हाम्रो बारी हो नि त्यो।
हजुर हजुर।
अब तपाईँले अघि जग्गा कुरो गरौँ भने जग्गाहरू चाहियो भने यतातिर मिल्छ, यहाँतिर दायाँ बायाँ हाम्रो अर्को जग्गा पनि छ।
त्यो यहाँ कसरी चलिरहेछ?
कसरी छ त यो?
यहाँ अहिले बेचबिखरी भएको छैन, अब त्यस्तो पऱ्यो मिल्छ। अनि यिनीहरू बिक्रीमा छ, यिनीहरू सब मिलाउन सक्छ।
यो पनि
यो चाहिँ अर्को साथीहरूको होइन, चाहियो भने यिनीहरू नि हामी।
यो नि राम्रो छ सँगै यो पनि
अब योभन्दा मुनि पनि एक फ्ल्याट छ हाम्रो घर, तल हाँस पारामा पनि छ, आउनु त्यहाँसम्म अब यसै सबै कुरो हेर्नु भएपछि।
हुन्छ, भइहाल्छ।
यो चाहिँ किचन भयो हाम्रो होइन, यसो दाउरा सारो बाल्ने बेलाको किचन रुम।
ए
अनि यता चाहिँ अब टमाटर खेती के के गर्थ्यो, अहिले यो हावाले खत्तम बनाएको छ होइन।
ए यो फेरिको लागि?
अनि यो फ्ल्याटको चाहिँ टोइलेट यता छ फेरि होइन, हाँसहरू छ यी यता, हाँस कुखुरा।
हजुर।
अनि फेरि यो रुममा चाहिँ मैले अब च्याउ खेतीहरू नि पहिले कुखुरा पालेको थिएँ होइन, अब पछि च्याउ खेती गर्नु पर्ला भन्ने सोच बनाएको छु यहाँ नि। यता नि यो नि यस्तै परे हलहरू बनाएको छु कि मैले। यो चाहिँ तल्लो ग्राउन्ड फ्लोर हो कि,
ए यो चाहिँ च्याउ खेतीको लागि।
च्याउ खेती बनाउनु पर्ला भन्ने सोचले बनाइरहेको।
हजुर हुन्छ, धेरै राम्रो हुन्छ नि।
उता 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 कुखुराहरू राख्ने ठाउँ यता होइन, उता कुखुरा थियो पहिला टन्नै, अहिले चाहिँ कुखुरा निथारे यताको।
हजुर
यहाँ नि हुन्छ च्याउ।
हुन्छ नि च्याउ, यो सिधा चाहिँ च्याउ के के भन्छ नि, राम्रो राम्रो हुन्छ होला है।
थाहा छ मलाई त्यो पनि, मैले ट्रेनिङहरू दिइरहेको थियो सीता चाहिँ होइन, मैले अरू पराली च्याउ छ नि त्यो ट्रेनिङ म आफै दिन्छु नि, खरायो पालनहरू सबै म ट्रेनिङ आफै चलाउँछु नि यो युनिटी मार्फत।
हजुर। ए ए ए हजुर
अब लगभग लगभग मलाई 30-35 आइटमको त्यस सिमुलर तालिमहरू दिन त्यो पनि गरेको छु कि, ट्रेनिङ लिएछु मैले।
राम्रो। सिप हातमा सिप भएपछि होइन, स्किल्स भएपछि त अब।
यो सबै डिजाइन म आफैले गरेर आफैले पनि बनाएको कि सबै।
हजुर
अलि हात चाहिँ ढिलो चल्छ होइन, तर म मिस्त्री चाहिँ काम नै गर्छु, गाह्रो साह्रो लगाइदिन्छु उस्तो परे।
हजुर हजुर
अब पुलहरू पनि अब त्यो जुन नट बोल्टु सोल्टु के के हुन्छ नि त्यो गर्नेहरू सब उनीहरूलाई आइडिया दिएर अनि ट्याक्क लगाएर अब यो त्रिशुली खोला जस्तोमा त पौडी खेलेर अब त्यो अहिलेको नयाँ त्यो एमी लाइट भन्ने त्यो आउँछ नि थर्ड लाइट जस्तो, त्यो बोकेर अब त्रिशुलीमा होमिने मान्छे म त्यसरी त पारी वारिपट्टि एउटा साइड राख्ने अनि पारी आफू दौडिने कि।
हजुर हो एक्लै। हजुर। यो चाहिँ पानी के को लागि हो?
यो हाँस हाँस यसो खेल्नको लागि
हाँसको लागि। यो चाहिँ हाम्रो यो एरिया नि ढुङ्गेमै पर्छ
ढुङ्गे ढुङ्गे त्यसलाई ढुङ्गे भन्छ।
भनेपछि वडा 4 भन्नुभयो है?
चारै वडा चारमा तल चारवटा वडा मिलेर अहिले एउटा वडा बनेछ होइन, पहिलाको साबिकको चारवटा वडा मिलेर अहिलेको एक वडा बनेछ कि।
हजुर। ढुङ्गे गाउँपालिका ए उत्तर गया, उत्तर गया 4।
यो त उत्तर गया। अब उत्तर गयामा पहिले 4 वडा मणिगाउँ चौरखर्क भन्ने थियो, 5 नम्बरमा चाहिँ कुवापानी बिमे के अरे पहिरो बेसी भन्थ्यो तल खोलातिर, अनि 6 नम्बर बिमेरे र भलाना भन्थ्यो, 7 चाहिँ ढुङ्गे।
हजुर।
यो 4 वडा मिलेर अहिले चाहिँ 4 नम्बर वडा सुन्नु।
ए हजुर, धेरै रमाइलो लाग्यो भाइ।
अनि अघि तपाईँले भन्नुभएको थियो अघि यो माथिल्लो त्यो बोतलको फेरि माथिल्लो फ्ल्याटमा पनि मैले हालेको छ नि, ऊ माथि पनि
हजुर। ए टपमा नि रहेछ,
टप पनि। त्यहाँनिर अझ बुद्धको फोटो पनि राख्नु छ, के के राख्नु छ होइन, हलिँदैन।
त्यो हल्लिँदैन है? ए
अनि अघि मैले देखाएँ त्यहाँ माथि त्यहाँ बुद्ध मूर्ति बनाएर अनि त्यहाँबाट घन्टी चाहिँ ट्याक्कै यहाँ राख्ने, अनि त्यहाँबाट तारले गर्ने।
हजुर हजुर।
यतापट्टि मैले लभको चिन्ह लेखेको छ भने चाहिँ त्यो चाहिँ मेरो भाइहरूले
ऊ त्यो लभको राम्रो राम्रो गर्नु खोज्नु भएको रहेछ हजुरले, एकदमै शुभकामना हजुरलाई।
हजुर।
हाम्रो तर्फबाट सक्ने जति गर्छौँ, जस्तो कि अब भिडियो हालेर हुन्छ कि होइन, प्रचार गरेर हुन्छ। फेरि पनि आउँछौँ हामी, फेरि नयाँ मान्छेलाई ल्याउँछौँ होइन।
हुन्छ हुन्छ।
अनि एकजना आयो भने फेरि त्यो एकजनाको थ्रुबाट अरूले चिन्न सक्छ होइन।
हजुर।
त्यो हो। मलाई नि एकदमै त्यो नेपालको हरेक ठाउँहरू छ नि राम्रो छ नि त, र मान्छेहरू त्यो के भन्ने अब सजिलो ठाउँ जान खोज्छ नि त, सजिलो ठाउँ नजिकको ठाउँ। अब जस्तै कि धेरैजना मान्छे जहाँ जान्छन् त्यहीँ हावाको पछि छ नि त्यहीँ लाग्छन्।
हजुर ठिकै छ। अब तपाईँ जस्तोको अब यो ठाउँको लागि चाहिँ सहयोगको लागि चाहिँ अब हामी चाहिँ अघि सरले भन्नु, एउटा हाम्रो हेड सरले, पुरानो हेड सरले, अनि सरले भन्नुभयो जस्तो अब तपाईँहरू सहयोगको चाहिँ अपेक्षा हामी म लगायत हाम्रो यहाँको वडावासी गाउँवासीहरूले अब अपेक्षा राखेको छ।
हजुर
यो ठाउँले चाहिँ अलिक प्रवर्धन गरौँ सबै मिलेर, हामी होस्टेल मिलाउँ होइन।
हजुर हजुर
अनि यसले चाहिँ कसरी हुन्छ तपाईँहरूले अब भिजुअल सिजुअल बनाएर कहाँ कहाँ अब धेरै ठाउँमा राख्नु होला।
हजुर
त्यसको लागि चाहिँ अब तपाईँहरूलाई चाहिँ अब गरिदिनु भएकोमा चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट मेरो गाउँले म लगायत हाम्रो वडावासीको तर्फबाट तपाईँहरूले चाहिँ अब धन्यवाद र हार्दिक आभारको आभास गर्दछौँ होइन। अब ठिकै छ, त्यस्तो केही तपाईँहरूले केही यो ठाउँको लागि गर्नु सक्नुहुन्छ भने पछि कन्ट्याक्ट गरौँला, अनि बेला बेलामा आउनु भेटौँला।
हजुर स्योर हुन्छ।
अनि तपाईँ हाम्रो नि नाममा अघि मैले जुन जुन के के गर्ने भनेको थिएँ नि त्यस्तोहरू तपाईँहरूको नामसहित लेखेर नि फेरि त्यहाँ राखौँला।
हजुर
जस्तो मैले यहाँतिर घलेगढी प्रवेशद्वार के के भनेर राखेको छ नि, सौजन्य चाहिँ मेरो आफ्नो पसलको मेरो पर्सनल गरे जस्तै गरेर अब त्यो गरेछ भने त्यो पनि गरौँला।
हजुर भइहाल्छ। हजुर
अनि मैले फेरि अर्को यो कृषि पशु फर्म पनि मैले प्राइभेट खोलेको छु होइन, त्यो पनि त्यो मार्फत नि म काम गर्छु।
ए हजुर
अब त्यताबाट मिलेर नि गरौँ भने अब यहाँको समूह मार्फत मिलेर गऱ्यो नि गरौँला, अब पछि सल्लाह गर्दै गर्ला नि।
हजुर हुन्छ, भइहाल्छ नि त। धेरै धेरै धन्यवाद, यस्तो अमूल्य टाइम दिनुभयो होइन।
हजुर हजुर
हजुरले पनि यस्तो पानीमा रुचि रुचि पनि छ नि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद दाइ।
ल हजुर पनि धन्यवाद।
अब हजुरको यो छ नि योगदान मान्छेले अब चाँडै चिनोस्।
हजुर अब मेरो चाहिँ यहाँ हेर्नु न, मेरो नाम विष्णु हो होइन, विष्णु बिहार स्वागतम भन्यो।
ए हजुर
मेरो बुढीको चाहिँ फेरि यहाँ हेर्नु न कुमारी हो नाम होइन, त्यो कुमारी कुटी welcome भनेर लेखेँ होइन।
हजुर
अनि यो घलेगढी पसलको नाम छैन, घले कर्नर स्टोर भिल्ला भन्यो नि, जुन नाम राखेन यो घलेगढीको नामलाई प्रचार प्रसार गर्नु लागि अब यो कर्नरमा भएको घर भएर घलेगढी कर्नर अनि स्टोन भने ठुलो ढुङ्गा भयो है भिल्ला भएर मैले घलेगढी कर्नर स्टोन भिल्ला भनेर चाहिँ यो पसलको नाम पनि त्यसरी राखेको छ।
हजुर ओ अच्छा हजुर
अब तपाईँहरूलाई म भिजिटिङ कार्ड पनि उपलब्ध गरिदिउँ होला होइन।
हजुर हुन्छ दाइ,
अब यहाँ माथि अब त्यो पनि खिच्नु होला।
हुन्छ
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद ल, तपाईँहरू ग्रुपलाई, तपाईँ सहित तपाईँको ग्रुपलाई।
दाजु चिया केही बन्छ, खाजा साजा केही बन्छ?
अब के बनाउने होला खै, बनाउने मान्छे हो छैन, बुवा र म मात्रै छ। के चिया चाहिँ कालो ब्ल्याक टी बनाऊँ?
हुन्छ। ल यो चाहिँ भिजिटिङ कार्ड है, घलेगढी कर्नर स्टोर स्टोन भिल्ला। वाउ। ल मेरो एकदम भेटेर खुसी लाग्यो, पछि फेरि आउँदै गरौँला है।
हस् हस् आउँदै गर्नु।
ल बस्नु होला है, पछि हजुरलाई आउने बेला कन्ट्याक्ट गरेर आउँछु नि त।
हस्